सबैको चासो छ बालेन शाह संसदीय दलको नेता बन्छन् वा रवि लामिछानेलाई नै संसदीय दलको नेता बनाउँछ रासोपाले। संसदीय दलको नेता नभइकन प्रधानमन्त्री बन्ने बाटो तय हुँदैन। के छ यसमा अप्ठ्यारो र सजिलो बुझ्ने प्रयास गरौँ। बालेन शाहलाई प्रधानमन्त्री बनाइने छ भन्ने उद्घोषमा रासोपाले यो मत ल्याइरहेको हो। अब बालेन शाह कसरी र कुन प्रक्रियाबाट प्रधानमन्त्री बन्छन्, यसमा के सजिलो छ, के अप्ठ्यारो छ र अबको केही दिनमा उनकै नेतृत्वमा सरकार गठन कसरी हुनेछ त्यो बुझ्ने प्रयास गरौँ। प्रत्यक्षतर्फ 125 स्थान जित हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीले सहज बहुमत प्राप्त गर्ने निश्चित छ र समानुपातिक तर्फको मतगणनापछि रासोपाले पाउने जम्मा सीट संख्याको पनि टुङ्गो लाग्छ। समानुपातिकका 110 सीटमध्ये कम्तीमा कम्तीमा 50% अर्थात् 55 सीटको वरिपरि रासोपाले मत पाउने देखिन्छ। यो मतगणनाले त्यही देखाइरहेको छ। यी मत आएपछि रासोपालाई सरकार गठनका लागि कसैले सहयोग गर्नुपर्ने छैन। उसले एकल बहुमतको सरकार गठन गर्न सक्नेछ। अब बालेनको प्रधानमन्त्रीको यात्रा कसरी अगाडि बढ्छ, प्रक्रिया के के छन्, यो विषयमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमै बालेनलाई प्रधानमन्त्री बनाउने सहमति गरेका कारण हामीले उनलाई नै आगामी प्रधानमन्त्रीका रूपमा उल्लेख गर्दै यो प्रक्रियामाथि चर्चा गरिरहेका छौँ। अब संविधानको धारा 76 को उपधारा 1 अन्तर्गत बालेन प्रधानमन्त्री बन्नेछन्। 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने व्यवस्था छ। यो प्रावधान अनुसार प्रतिनिधि सभामा 138 जना सांसद ल्याउनेले बहुमत प्राप्त गर्न सक्ने र त्यही दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने प्रक्रिया हो। 138 प्रतिनिधि सभा सदस्य अर्थात् हालै तपाईले मत हालेर सो प्रतिनिधि चयन गरिरहनु भएको छ। मत परिणाम पुरै सार्वजनिक भएपछि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता चयन हुनुपर्ने हुन्छ। संसदीय दलको नेता नबनिकन नेपालमा प्रधानमन्त्री बन्न पाइँदैन। त्यसका लागि अझै केही दिन लाग्न सक्छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मत परिणाम सार्वजनिक भएपछि निर्वाचन आयोगले अन्तिम मत परिणाम दलहरूलाई जानकारी गराउनेछ र समानुपातिक अन्तर्गत दलले कुन क्लस्टर अन्तर्गत कति सांसद पठाउन सक्छन् भन्ने जानकारी पनि निर्वाचन आयोगले सम्बन्धित दललाई दिनेछ, दलले पाएको मतलाई हेरेर भेरिफाई गरिसकेपछि। यसका लागि राजनीतिक दलले केही समय लिनेछन् र त्यसपछि आयोगले समग्र परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ। त्यो प्रतिवेदन प्राप्त भएपछि राष्ट्रपतिले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई शपथ गराउनेछन् र ती ज्येष्ठ सदस्यले अन्य सांसदलाई शपथ गराउनेदेखि सभामुख चयन नहुने समयसम्म सभामुखको भूमिका निर्वाह गर्नेछन्। यो परिणामसँगै जोडिएको अर्को पाटो हो संसदीय दल गठन र संसदीय दलको नेता चयनको प्रक्रिया। राजनीतिक दल सम्बन्धी ऐनले परिणाम सार्वजनिक भएको 30 दिनभित्र दल गठन गर्ने र संसदीय दलको नेता चयन गर्ने व्यवस्था गरेको छ। 30 दिनको व्यवस्था राखिएको भए पनि राजनीतिक दलहरूले अन्तिम परिणाम प्राप्त गरेपछि त्यो प्रक्रिया तुरुन्तै सुरु गर्न पनि सक्नेछन्। निर्वाचनका लागि गठन गरिएको सुशीला कार्की सरकार जति सक्दो छिटो यो प्रक्रिया टुङ्ग्याएर बाहिरिन चाहेको छ भने राज्य सञ्चालनका अन्य महत्त्वपूर्ण काम समेत अब बन्ने नयाँ सरकारले नै गर्नुपर्ने हुन्छ। सुशीला सरकारको दुईवटा मुख्य म्यान्डेट थियो, कार्की आयोग गठन गर्ने र चुनाव गराउने। दुवै काम सकिएको छ। कार्की आयोगले प्रतिवेदन पनि बुझाइसकेको छ। अब अरू काम चलाउ बाहेक महत्त्वपूर्ण कामको म्यान्डेट सुशीला कार्की सरकारलाई छैन। नयाँ सरकारले महत्त्वपूर्ण निर्णय गर्नुपर्ने हुन्छ। अब संसदीय दलको नेता चयन कसरी हुन्छ त्यो बुझौँ। संसदीय दलको नेता चयन नभइकन प्रधानमन्त्रीको बाटो खुल्ने छैन। त्यसकारणले गर्दा संसदीय दलको नेता बन्न महत्त्वपूर्ण हुन आउँछ। संसदीय दलको नेता सम्बन्धित दलको संसदीय दलको विधान बमोजिम नियुक्त गर्ने व्यवस्था गरिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा अन्य दलले भन्दा अलिकति फरक तरिकाले संसदीय दलको नेता छनौटमा व्यवस्था गरेको छ।
उसले निर्वाचन अगाडि नै समानुपातिक तथा प्रत्यक्षका लागि उम्मेद्वार छनौट भएका व्यक्तिहरूका बीचमा प्रतिस्पर्धा हुने र त्यहाँबाट कुल खसेको मतको 51% मत प्राप्त गर्ने व्यक्ति संसदीय दलको नेता हुने व्यवस्था राखेको छ। उसको विधानमा लेखिएको व्यवस्था हो यो। रासोपाले प्रधानमन्त्री उम्मेद्वार घोषणा गरे पनि विधान अनुरूप भने निर्वाचन अगाडि नै संसदीय दलको नेता बालेनलाई बनाएको छैन। विधान अनुसार अब बालेनलाई संसदीय दलको नेता चयन गर्ने हो भने पार्टी सदस्यहरूले अब भोट हाल्नुपर्ने हुन्छ। बालेनलाई मत हालेर मत दिएर विजयी गराउनु पर्ने हुन्छ। अघिल्लो पटक समेत यो प्रक्रिया नअपनाएको रासोपाले संसदीय दलबाटै सिधै बालेनलाई नेता चयन गर्ने बताएको छ र प्रधानमन्त्रीका रूपमा यसरी बालेन अगाडि बढ्ने रासोपाले अहिलेसम्म दिएको जानकारी छ। बाहिर हल्ला पनि छ, बालेनलाई रासोपाले प्रधानमन्त्री बनाउँछ बनाउँदैन वा उसका सभापति रवि लामिछाने संसदीय दलको नेता बन्छन्। यी तमाम हल्लाहरू हल्ला भएको र बाहिर आए जस्तो दलको नेता चयन प्रक्रिया लम्बिने छैन भनेर रासोपाका नेताले अभिव्यक्ति दिइरहेका छन्। अब मात्र मत परिणाम सार्वजनिक हुनु पर्यो, त्यसपछि बालेन प्रधानमन्त्रीका रूपमा अगाडि बढ्ने रासोपाले बताएको छ। त्यसैले अबको केही दिनभित्रमै देशले सम्भवतः नयाँ प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पाउनेछ। यसपटक रासोपाले दलहरूले अहिलेकै निर्वाचन प्रणाली अन्तर्गत कसैले बहुमत ल्याउन सक्दैन भन्ने भाष्यलाई समेत गलत साबित गर्दै सरकार गठनका लागि आवश्यक पर्ने भन्दा धेरै ठूलो मत ल्याएको छ। यसले उसलाई सजिलो अवस्थामा पुर्याइदिएको छ प्रधानमन्त्री चयन गर्नका लागि अथवा भनौँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया। उसले अरू दलसँग मिसिनुपर्ने अथवा कोलिसनको गभर्नमेन्ट बन्नुपर्ने अवस्था आएको थियो भने अरू दलमा निर्भर हुनुपर्ने थियो। अब अरू दलमा निर्भर रहनुपर्ने बाध्यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। 2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएपछि बालेन शाह चर्चामा आएका थिए। कारण थियो उनको ऱ्यापरको पृष्ठभूमि, स्वतन्त्र छवि र कम उमेर। त्यतिबेला उनी मात्र 32 वर्षका थिए। निर्वाचित भएपछि त झन उनको चर्चा एकाएक चुलिएको थियो। मेयर भएपछि उनले फुटपाथमा व्यापारदेखि सुकुम्बासी बस्तीसम्म सार्न खोजेको कामले विरोध र प्रशंसा दुवै कमाएका थिए। बाह्य आलोचनाकै बीचमा पनि उनले आफ्नो अधिकार क्षेत्रको प्रयोगमा भने अन्तिम समयसम्म बल गरिरहेको जस्तो देखिन्थ्यो। प्रशासकीय प्रमुखको विषयलाई लिएर सङ्घीय सरकारसँग उनको मनमुटावको स्थिति पनि बनेको थियो र यसले पनि सबैको ध्यान तानिरह्यो। व्यावसायिक भवनको बेसमेन्टमा पार्किङ खुला गर्ने विषयदेखि नदी किनारा वा अन्य स्थानमा मिचिएको सार्वजनिक जग्गा फिर्ता गर्नका लागि गरिएको प्रयास समेत चर्चामा थियो बालेन शाहको। कुनै दलीय संगठन बिना स्थापित दलहरू नेपाली कङ्ग्रेस र एमालेलाई पराजित गरेर राजनीतिमा पुगेका कारण पनि बालेनभित्र आत्मविश्वास देखिन्थ्यो। तर यति छिटै यो तहको राजनीतिक फड्को सम्भव हुन्छ भन्नेमा सायद उनले पनि सोचेका थिएनन्। जेनजी आन्दोलनपछि बनेको परिस्थितिले उनलाई महानगरबाट बिदा हुँदै सङ्घीय राजनीतिमा आउने वातावरण सृजना गर्यो र त्यसलाई उनले कुशलतापूर्वक ह्यान्डल गरेको देखिन्छ। मेयर बन्नु अगाडि उनी केही अभियानमा पनि जोडिएका थिए। 72को भूकम्पमा उनले सिभिल इन्जिनियरका रूपमा कन्सल्टिङका काम गरेको पनि बताइएको छ। भूकम्प गएपछि उनले काठमाडौँको मित्रपार्क, पशुपति क्षेत्रसहित 14 जिल्लामा 2000 भन्दा बढी घरको क्षति मूल्याङ्कन गरेको दावी गरेका छन्। यस्तै सडक बाल बालिका व्यवस्थापनदेखि संविधान निर्माणमा दबाब दिने समूहमा समेत उनले काम गरेका थिए। यी बाहेक ऱ्यापरको पनि परिचय उनले बनाएका थिए। यति छोटो समय र कम उमेरमा देशको कार्यकारी प्रमुख बन्दै गरेका बालेनमाथि विश्वास गर्दै जुन तहको मत आम नेपालीले दिएका छन् त्योभन्दा धेरै गुणा बढी अपेक्षा जनतामा छ। जनताको अपेक्षामा उनी कसरी खरो उत्रनेछन् त्यो सबैको प्रतीक्षाको विषय बनेको छ।